कतै बालेन शाह बिहारी नै त होइनन्?
कतै तिमी भिखारी त होइनौ? अस्ति रत्न पार्कतिर कता कता क्युआर कोड बाँड्दै गरेको देखेको जस्तो लाग्छ त मलाई।
संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियारो प्रधानमन्त्री हाम्रै देशमा हेर्नुहोस्।
ए राणीको छोरा, त कुन चाहिँ खाती हो?
आउने 3 वर्षमा नेपालका सडकहरू खल्डा खुल्डी मुक्त हुनेछन् भनाइ छ हाम्रो अहिलेको विकास पूर्वाधार मन्त्री सुनिल लम्सालको। साथी हो, के यो सम्भव होला त नेपालको जति पनि सडक छन् आउने 3 वर्षभित्रमा खल्डा खुल्डी मुक्त बनाउन सकिएला? साथी हो, तपाईँको के धारणा छ? कमेन्ट गर्नुहोला।
सुन्दैछौ साथी हो, प्रधानमन्त्री कार्यालयमा अख्तियारको टोलीलाई 9 घन्टा थुनेर राखे रे। 9 घन्टा होइन, 9 दिन थुनेर राख्नुपर्छ। किनभने यिनीहरूले पहिले भ्रष्टाचारीहरूलाई थुनेर राखेको भए नि आज यिनीहरूको यस्तो हालत हुन्थेन। अनि थुनेर त के राखेको होला र प्रधानमन्त्री कार्यालयमा ल यसो गर्नुहोस् उसो गर्नुहोस्, भ्रष्टाचारीहरूको लागि यो काट्नुहोस् ऊ काट्नुहोस् यस्तो उस्तो भन्या होला होइन, तर्क वितर्क गरे होला, दबाब दिएको होला। तर थुनेर राखे भन्ने कुरा छ भने थुनेर होइन, थुनेर नै राख्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई थुनेर राखेन भने को लाग्छ? यस्तै प्रधानमन्त्री चाहिएको थियो क्या देशलाई, यस्तै चाहिएको थियो। तपाईँ के भन्नुहुन्छ? कमेन्ट गर्नु होला है।
सुकुम्बासी बस्तीमा डोजर चल्यो भने पहिले मैले छापी छाप्छु, कहाँ गयो अहिले छाती? कहीँ देखियो छाती थापेको? ड्याङके ड्याङ डरादेखि ठुला घर भत्काइरहँदा उहाँको छाती कहाँ गएको थियो? हामी त त्यो दृश्य देख्दाखेरि रातभरि छटपटाएर सुत्ने स्थिति थिएन, आँखाबाट आँसु बगिएको थियो, मुटु फुट्ला जस्तो भएको थियो। कहाँ गयो उहाँको छाती?
पत्याउनु भयो साथी हो? मैले त पत्याइनँ, तपाईँले पत्याउनु भयो?
यो देश विरुद्ध योजनागत ढङ्गले परिचालित पात्रहरू हुन् र उनीहरूलाई जनताले जिताएर ठुलो भुल गरे भन्ने कुरा जनताले इतिहासमा एकचोटि सम्झिनु पर्ने हुन्छ।
ए त्यस्तो पो रहेछ, बल्ल थाहा पाएँ यार। Thank you for your advice. र पुरै सम्पूर्ण नेपाली जनताले नै भुल गरे, यसको अर्थ सम्पूर्ण नेपाली जनता नै बेवकुफ छन् र बुद्धि भएको व्यक्ति त एउटा तपाईँ मात्रै हो, एमालेमै मात्र छन् विद्वान मान्छेहरू होइन। र तपाईँको एडभाइसको लागि धन्यवाद छ। र एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि नेपाली जनताले भुल गरेका होइनन्, यसपालि नेपाली जनताले बुद्धि पुर्याएका हुन् र तपाईँहरूले पछिल्लो दिनमा केही न केही भुल गर्नुभयो, त्यही भएर आज तपाईँलाई पस्ताउनु परेछ। र यो चिजहरू त सबै बोल्ने कुरा त हुन् होइन, अब विपक्षी भएपछि अब केही नभएपछि त यति त बोलिदिनु पर्यो नि कि कसो?
चुपचाप निर्मलाको फाइल खोल्ने गृहमन्त्री पाइसक्यो नेपालले।
कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ।
तपाईँहरूलाई के लाग्छ साथी हो, सुदन गुरुङले निर्मला पन्तको दोषीहरूलाई समातेर जेलसम्म पुगाउने हिम्मत राख्छ कि राख्दैन? सक्लान् त सुदन गुरुङले? कमेन्ट गर्नु होला।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला।
अरू त तिमीलाई केही भन्न चाहदिनँ, तर तिम्रो बुद्धि, तिम्रो दिमाग र तिम्रो सोचलाई थु भन्न चाहन्छु, अरू के भन्न चाहदिनँ। र बाँकी तिम्रो लागि केही आशीर्वाद नेपाली जनताले दिएको छन्, कमेन्ट सेक्सनमा गएर पढिहाल।
पानी खाइ जिस्काउला फेरि चर्च। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त त्यो। हुन्छ। कार्यकारलाई।
यदि हाम्रो तपाईँको चाहिँ के अरे सरकार भइदिएको भए अहिले 20 लाख युवालाई यो साल मैले चाहिँ तपाईँको रोजगारीको ग्यारेन्टी गर्थेँ।
हो त नि, 5 लाखले खोलामा गएर ढुङ्गा बोक्ने काम, अर्को 5 लाखले बाँस काट्ने झुलङ्गे पुल बनाउने काम, अर्को 5 लाखले क्युआर कोड बाँड्ने र फेसबुकको स्ट्याटस लेख्ने काम, र अर्को 5 लाखले बादल लखेर्ने काम, भएन त 20 लाख। के कसो साथी हो?
सायद त्यो दिन आन्दोलनमा म नगइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। सायद त्यो गोली चाल्ने ठाउँमा म नपुग्दिएको भए आज मेरो जीवन अर्कै हुन्थ्यो होला। तपाईँहरूमध्ये अधिकांशले यो भाइलाई चिन्नुहुन्छ। यो भाइ जेनजी आन्दोलनको टाइममा मृत्युको काखबाट बचेर आएको व्यक्ति हुन्। भाइलाई पनि लाग्छ होला कहिलेकाहीँ कि ओहो, त्यो दिनको आन्दोलनमा सायद म नगइदिएको भए, कसैले मलाई रोकेको भए, कुनै कारणवश म त्यो ठाउँमा नपुगिदिएको भए आज सायद मेरो जीवन पनि अर्कै हुन्थ्यो होला। तर जे भयो भयो, जेनजी आन्दोलन पनि भयो, नयाँ सरकार पनि आयो, नयाँ नेतृत्व पनि आयो। अब तपाईँलाई के लाग्छ साथी हो, यो भाइसँग के भयो भने, सरकारले कुन चिज सोच्यो भने, कुन चिजको ग्यारेन्टी गर्यो भने यो भाइसँग न्याय हुन्छ होला? मान्छेको दिन कसरी पल्टिन्छ भन्ने एउटा गजबको इक्जाम्पल हो साथी हो रवि लामिछाने। भर्खर तपाईँको 7-8 महिना पहिलेसम्म यो अदालत, त्यो अदालत, यो मुद्दा, त्यो मुद्दा, यताको जेल, उताको जेल, यता उता भोगिरहेको व्यक्ति र अब यो मान्छेको जीवन चाहिँ यसरी नै बित्छ भनेर सम्पूर्ण नेपालीको पुरै दिमागमा सेट भइसकेको थियो क्या। सबैलाई लाग्थ्यो कि अब रवि लामिछाने भनेको यही मुद्दा अदालत गरी आफ्नो जीवन बिताउँछन् होला भन्ने कुरा। तर आज हेर्नुहोस्, पुरै सत्ताका किङ मेकर रवि लामिछाने भएका छन्। अचानक सबैभन्दा शक्तिशाली व्यक्ति अब अहिले रवि लामिछाने छन्। सरकार बनाउने, सरकार गिराउने, सरकारको संरचना फेर्ने हरेक चिज अहिले रवि लामिछाने छन् साथी हो। भने जब एउटा व्यक्ति जसले अब पुरै अब जीवन नै अदालत र जेलमा बिताउँछन् जस्तो भइसकेको, लगभग लगभग ग्यारेन्टी पक्का भइसकेको व्यक्तिको अचानक यसरी दिन बदलिन्छ भने, सो रवि दाईको इक्जाम्पलबाट एउटा चिज के प्रुफ हुन्छ भन्दाखेरि साथी हो, हामीले आफ्नो कर्म गरिराख्नुपर्छ, दिन कुनै बेला पनि पल्टिन सक्छ। दाई खाने हो?
भाग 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 पर भाग भाग।
खाम न खाम। कस्तो छ दाई टेस्ट? के अरे? खाम न खाम एकचोटि।
छी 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 छी।
थु के को थु?
हामी एउटा फाउन्डेसन खोल्छौँ, फाउन्डेसनको नाम हुन्छ Harka Sampang rescue and help foundation.
अह, हुँदैन नि, यो हर्क साम्पाङ होइन, यलम्बर हुनुपर्छ। के को हर्क साम्पाङ? त्यस्ता नाते हर्क साम्पाङ, यलम्बर हुनुपर्छ, यलम्बर। अरूको पालोमा चाहिँ होइन यलम्बर यलम्बर भनेर चिच्याउने, अनि आफैले गर्ने काममा किन हर्क साम्पाङ? यलम्बर हुनुपर्छ, हर्क साम्पाङको ठाउँमा यलम्बर हुनुपर्छ। त्यस्ता नाथे जुनसुकैमा पनि हर्क साम्पाङ टी सर्टमा पनि आफ्नै फोटो हालेको छ, आफ्नै मूर्ति हालेको छ, हरेक चिजमा पनि त्यस्ता नाथे हुँदैन यो चिज, यलम्बर हुनुपर्छ त्यहाँ।
सरकार हैन, यो यसका कोही मन्त्री सफल होला भन्ने पनि लाग्दैन। यिनीहरूको स्टन्टबाजी चाहिँ 2-4 दिन पछाडि यिनीहरू माथि नै भारी पर्ने होला। तर प्रहरीको आइजिपी र एआइजीहरूले मन्त्रीलाई टेरेन भन्ने न्युज आएको आइछ। त्यो भएर यो चाहिँ नि हावादारी सरकार र हावामा झुन्डेको।
यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
महोदय, तपाईँ भनेको एकदमै मूर्ख व्यक्ति हो। प्रमाणपत्र र चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्समा धेरै नै फरक छन्। ड्राइभिङ लाइसेन्स भनेको एउटा चालक अनुमति पत्र हो जुन तपाईँलाई ड्राइभिङ गर्नका लागि दिएको हुन्छ र त्यसको पछाडि जुन रिन्युअलको कन्सेप्ट छ नि, धेरै नै कारणहरू छन्। रिन्युअल भनेको मात्रै सरकारलाई कर तिर्नका लागि मात्र नभइकन त्यसमा मेडिकल चेक जाँच गरिन्छ। आज मलाई सर्टिफिकेट दिँदाखेरि मेरो आँखा, मेरो हात, मेरो खुट्टा ठिक छ भने मलाई दिएको भन्दाखेरि 5 वर्षपछि मेरो हात खुट्टा र मेरो आँखाको क्षमता सेमै छ भन्ने जरुरी छैन। त्यसलाई फेरि रिचेक गर्नका लागि फेरि रिन्युअल गरिन्छ। अब कति वर्षमा गर्ने हो, पैसा लिने हो कि नलिने हो, त्यो भनेको अलग एउटा कन्सेप्ट हो। तर रिन्युअलको कन्सेप्ट भनेको दुनियाँको हरेक देशहरूमा छन्, ड्युरेसन मात्रै फरक छ। तपाईँले केही अध्ययन गर्नुपर्ने मलाई देखियो र यसरी तपाईँले आफूले गरेका केही गल्तीहरू लुकाउने प्रयास गरियो जस्तो मलाई लाग्छ साथी।
संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियारो प्रधानमन्त्री हाम्रै देशमा हेर्नुहोस्।
ए रानीको छोरा, त कुन चाहिँ खाती हो?